जानकारी लिने नै छौँ भन्दै यो खानेपानीको रिजर्भ ट्याङ्की निर्माण काम आज यो ट्याङ्की नजिकै चाहिँ यहाँ गार्ड हाउस निर्माण हुँदैछ। गार्ड हाउसको काम चाहिँ अहिले पिल्लर उठाउने काम भइसकेको छ भने यहाँ
त्यसको फाउन्डेसन पुरा भएन, माथि नै छ टक्रकै होइन। खोला त योभन्दा पछि गहिरिनु नि सक्छ नि त,
अलिक गहिराइ पुगेन।
गहिराइ पुगेन त्यो वालको क्या, त्यो खोला छेक्ने वालको गहिराइ पुगेन।
हो,
अब पछि खोला गहिरियो भने त त्यो गरिदिन्छ उसको के अरे हाउभाउ होइन, काम गर्ने शैलीहरू। अब उसले साङ्केतिक भाषाबाट पनि काम गर्छ, खतरा खतरा होइन। त्यो नारा जुलुस पनि गर्नु पर्दैन उसलाई, साङ्केतिक भाषाले नै देश हल्लाइदिन्छ घरिघरि।
ओहो,
त्यस्तो चाहिँ छ, राम्रै छ, सबै कुरा ठिकै छ। हर्क साम्पाङको
उहाँको काम गर्ने तरिका, उहाँको भिजन फरक,
फरक अरूभन्दा, सोच विचार पनि फरक
काम गर्ने तरिका पनि फरक हैन, सोच विचार पनि फरक।
फरक। अब अरू अरू पहिला पहिला थियो ठेक्का लाउँ, कमिसन खाउँ, काम जता।
धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। र आज चाहिँ निकै लामो समयपछि नै भनौँ होइन, यो धरान बीच सर्दु किनारामा यो बन्दै गरेको 30 लाख लिटरको खानेपानी ट्याङ्की निर्माणको कामबारे जानकारी दिनको लागि आएको छु। र आज विशेष गरी यहाँ चाहिँ आज तेस्रो चरणमा यो सेरवाल ढलान भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पहिलो दोस्रो होइन, यहाँ पार्ट पार्ट छुटिरहेको छ। आज तेस्रो सेरवाल ढलान हुँदैछ। यो यसको हाइट चाहिँ 20 फुट भन्नुभएको छ। अब कति टाइम गर्दा चाहिँ अब यो माथिसम्म आइपुग्ने हो होइन, त्यो पनि हामी यहाँ इन्जिनियर टोली हुनुहुन्छ भने उहाँहरूसँग जानकारी लिने नै छौँ भन्दै यो खानेपानीको रिजर्भ ट्याङ्की निर्माण काम आज यो भित्रको यो पिल्लरहरू पनि ढलान भइरहेको छ। सेरवाल ढलान यहाँ काम गर्ने टोली हुनुहुन्छ। यो चाहिँ दिपादिल कन्स्ट्रक्सनबाट काम भइरहेको छ भने मनकामना हार्डवेयरबाट चाहिँ यो जति पनि सामानहरू चाहिँ आइरहेको छ। र 30 लाख लिटरको खानेपानी ट्याङ्की मेयर हर्क साम्पाङको परिकल्पना, धरान उपमहानगरपालिका खानेपानी बोर्डको लगानी अहिलेको अवस्था आधुनिक प्रविधिबाट यसरी वाल ढलानको काम भइरहेको छ। र वैशाखसम्ममा काम सक्ने भनेर भन्नुभएको थियो। अब के कति काम सक्यो होइन, अवश्य पनि हामी जानकारी लिनेछौँ, त्योसँगै जानकारी दिनेछौँ। ल अहिले चाहिँ यहाँ 13 नम्बर वडाबाट आउनु भएको रहेछ। नमस्कार, अहिले यो ट्याङ्की निर्माण कार्य हेर्नकै लागि आउनुभएको हो?
बेलुका बेलुका त्यति नै घुम्दै आउँछु, त्यही भएर आज यहाँ काम हुँदो रहेछ अनि हेर्न आएको।
माथिबाट देख्नुभयो?
यो मेसिन त उपरबाट देखिहाल्छ, डाँडाबाट देखिहाल्छ।
ए डाँडाबाट हेर्दाखेरि काम हुँदै रहेछ। अनि ए त्यही भएर यो बन्दै गरेको थाहा थियो?
मेसिनको काम हुँदो रहेछ, त्यही भएर आएको। यता अब हामी जमानादेखि यहीँको बासिन्दा हो अनि हामी बच्चैदेखि यहीँ हुर्केको मान्छे।
ए
अनि
यो कस्तो बन्दैछ खानेपानीको ट्याङ्की होइन, रिजर्भ ट्याङ्की?
यो ट्याङ्की चाहिँ यो बनाइ चाहिँ एकदमै राम्रो छ होइन, एकदम बलियो तरिकाले छ बनाइ चाहिँ।
हजुर
तर यो चाहिँ कस्तो भयो भने खोलाको त सिधा पऱ्यो क्या यो, खोलाको सिधा पऱ्यो।
है,
यो चाहिँ यहाँ नबनाएर उतो पारिपट्टि बनाएर यहाँबाट चाहिँ खोला कुदाइदिएको भए, यहाँबाट यो ट्याङ्की बनेकोबाट चाहिँ खोला कुदाइदिएको भए, यो ट्याङ्की चाहिँ उतापट्टि बनाइदिएको भए, अब यो पछि यो पानी त तार्नु पऱ्यो, पाइप त तार्नु पऱ्यो पारी, त्यसको समस्या झमेला पनि हुन्थेन।
ए ओहो,
उयो सिधा यसैको पारिपट्टि बनाइदिएको भए, उतापट्टि खोलादेखि उतापट्टि, अनि यहाँबाट चाहिँ खोला कुदाइदिएको भए खोला एकदम सिधा आफ्नो बाटोले जान्थ्यो।
भित्ता भित्ता।
अनि उतापट्टि यो पछि यो पाइप तार्नुलाई त्यहाँ त केही न केही बनाउनु पर्छ, संरचना पुलहरू त बनाउनु पर्ला नि त होइन, पाइप तार्नुलाई त्यो समस्या पनि हुन्थेन।
हो हो हो, पाइपको लागि।
त्यति चाहिँ अलिकति मिलेन कि त्यति बेला अब इन्जिनियरहरू पनि आएको थियो होला हेर्ने बेलामा, त्यति कुरा चाहिँ किन नभनिदिएको होला कि यो हर्क साम्पाङ काम बिग्रेन बिग्रियो सबै सबै नभनिदिउँ भन्ने मनमा भयो कि इन्जिनियरहरूलाई होइन।
ए ए त्यो पो लाग्यो तपाईँलाई?
मलाई त त्यस्तो पो लागेन, इन्जिनियरलाई थाहा हुँदैन खोलाको आकार प्रकार हेर्दाखेरि सिधै यहाँ खोलाले हान्ने चाहिँ सिधा देखिन्छ यो। अनि यसलाई चाहिँ पारिपट्टि बनाएर यहाँबाट चाहिँ खोला कुदाइदिएको भए अब यहाँबाट छेकेर खोला पारी पुग्छ, पारीबाट त्यो भित्ता हान्छ, फेरि त्यहाँ छेक्नु पऱ्यो, यता आउँछ।
हजुर,
गर्दाखेरि यो अलिकति बनाइ चाहिँ राम्रो छ, ठाउँ चाहिँ अलिकति अनुकूल भएन जस्तो लाग्छ मलाई।
जोखिम। ए जोखिम ठाउँमा पर्यो भन्नुभएको होइन?
जोखिम। अनि अर्को कुरा यो जुन खोला छेक्ने आरसी ढलाइ हुँदैछ नि, त्यसको फाउन्डेसन पुरा भएन, माथि नै छ टक्रकै होइन।
हो हो, यो
खोला त योभन्दा पछि गहिरिनु पनि सक्छ नि त,
अलिक गहिराइ पुगेन।
गहिरै पुगेन त्यो वालको क्या, त्यो खोला छेक्ने वालको गहिराइ पुगेन।
हो,
अब पछि खोला गहिरो भने त त्यो नाथे त यति पल्टाइहाल्छ नि त्यो त, गहिराइ चाहिँ पुगेन क्या त्यो 4-5 फिट अरू गहिरो भएको भए अनि चाहिँ बलियो हुन्थ्यो।
पल्टाउँछ।
पछि खोला गहिरेर जानु पनि सक्छ, पुरिएर आउनु पनि सक्छ होइन।
हो हो।
4-5 फुट गहिरो पाएर अरू 4-5 फुट अल्गो अहिले जति बनाएको छ त्योभन्दा 4-5 फुट अल्गो उँधो पनि 4-5 फुट धसाइदिएको भए चाहिँ एकदम पक्का हुन्थ्यो क्या। कहिले पनि खोलाले खोतालेर लडाउँदै पनि थियो, पुरेर माथिबाट पनि बग्दैन थियो। यहाँ त पुरेर माथिबाट पनि आउनु सक्छ त।
है, तपाईँहरू पुरानो बासिन्दा
यहाँ त खोला त यो
कति सालदेखि बस्दै हुनुहुन्छ?
हामी त यो पहाडबाट आएको त धरान आएको त 21 सालमा हो नि, 2021 सालमा।
21 साल। अनि 21 सालदेखि यतै बसोबास? 21 सालदेखि भनेपछि त यो खोलाले के गर्छ, कता जान्छ सबै थाहा छ।
कसो गर्छ सबै हाल थाहा छ नि। यो खोला एक किन यहाँको माटो कमला माटो छ कि, त्यसले गर्दा एक खोला उता हान्यो भने उतै भत्काउँछ, यता हान्यो भने यतै भत्काउँछ, कमलो माटो छ नि त दुवैपट्टि।
ए दुवैपट्टि।
अनि भरर त्यो बलुवाहरू लगेपछि अनि ढेडी लाउँछ, ढेडी लगाएपछि नि हाइट हुन्छ, हाइट भएपछि खोला जता पायो त्यो त्यतै कुद्छ क्या, हाइट भएपछि त्यस्तो हुन्छ।
ए सर्दु सरी राख्ने।
सर्दु खोला सरिराख्ने अब कमला माटो भएको छ क्या, यसको वरिपरि बलौटे माटो मात्रै छ, चिम्टे माटो पत्थरहरूवाला छैन। अनि त्यो बलौटे माटो त खोलाले एकदम कमैले गरेर झार्दो रहेछ। अनि माथिबाट गोटमोटाएर ल्याउने एकछिनमा भरिएर हाइट पनि हुन्छ, एकछिनमा खोलाले अनि खारे गहिरायो भने गहिरो पनि हुन्छ। यहाँ त यस्तो पो हुन्छ त, यस्तो हुन्छ, एकछिनमा पारी पुग्छ, एकछिनमा वारी कुद्छ, खोला त त्यस्तो पो गर्छ त बर्खामा त।
ओहो, त्यो सँगै अनि यहाँ माथि पानीको मुहान पनि छ होइन? त्यो चाहिँ के छ, बढ्ने छ कि सुक्ने छ कि त्यो पछि आएको हो कि लाग्छ तपाईँलाई?
यो पानी त पहिला पनि यति नै हो, अहिले पनि यति नै हो, बढेको पनि छैन घटेको पनि छैन। त्यो पानी उम्रिने सिस्टम चाहिँ त्यो पहिला नै यस्तै हो, अहिले पनि यस्तै हो, पहिला घटेको पनि छैन बढेको पनि छैन, त्यति नै हो।
हो हो, मुहान, हजुर।
पानीको बढ्ने घट्ने सुक्दैन, हिउँदमा पनि जस्तै सुक्खा लाग्यो नि यत्रो सानो चाहिँ भइरहन्छ, पुरै चाहिँ सुक्दैन।
त्यो चाहिँ भनेपछि सुक्दैन।
तर पहिलाभन्दा बढी आएको पनि छैन, पहिलाभन्दा सुकेर गएको पनि छैन, त्यस्तै त्यस्तै लाग्छ हामीलाई चाहिँ।
ए पुरानै हो।
त्यहाँ मुहानमा चाहिँ यसको मुहानमा चाहिँ
र अहिले तपाईँहरूको नजिकै 30 लाख लिटरको होइन, सबैभन्दा ठुलो भनौँ न धरानमा,
यो 27 लाख लिटरको होइन र?
30 लाख भन्नुभएको छ होइन, 30 लाख लिटरको ट्याङ्की निर्माण हुँदैछ।
ए 30 लाख, 30 लाख, 30 लाख।
र विशेष गरी अब यहाँको समस्या होइन, सँगै अब यो बनेको कामहरू हेरेर तपाईँको विचार पनि राखिसक्नु भएको छ। र मेयर हर्क साम्पाङको काम, उहाँको भिजन चाहिँ कस्तो लाग्छ बुवालाई?
ए भिजन त एकदम ठिक छ नि। उसको भिजन चाहिँ कस्तो भने अनौठो खालको भिजन छ क्या, मान्छेले चाहिँ पत्याउँदैन, तर उसको आइडियाहरू चाहिँ कसैले नसोचेको आइडियाहरू निकाल्छ क्या उसले, त्यस्तो हो क्या।
हजुर, कसरी?
अब यस्तो काम कसैले गरेको थिएन त्यस्तै काम गर्छ, यस्तो कुरा कहिले गरेको थिएन त्यस्तै कुरा गरिदिन्छ। उसको के अरे हाउभाउ होइन, काम गर्ने शैलीहरू, अब उसले साङ्केतिक भाषाबाट पनि काम गर्छ, खतरा खतरा होइन। त्यो नारा जुलुस पनि गर्नु पर्दैन उसलाई, साङ्केतिक भाषालाई नै देश हल्लाइदिन्छ घरिघरि।
ओहो,
त्यस्तो चाहिँ छ, राम्रै छ, सबै कुरा ठिकै छ। हर्क साम्पाङको
उहाँको काम गर्ने तरिका, उहाँको भिजन फरक,
फरक अरूभन्दा, सोच विचार पनि फरक, अब फरक।
काम गर्ने तरिका पनि फरक होइन, सोच विचार पनि फरक।
अब अरू अरू पहिला पहिला थियो ठेक्का लाउँ, कमिसन खाउँ, काम जतासुकै जाओस्, राम्रो होस् कि नरहोस् भन्नेहरू थियो पहिलाको। अब अहिले ऊ चाहिँ ठेक्का पनि नलाउँ, कमिसन पनि नखाउँ, जति भएको पैसाले सबै काममै लगाउँ, आफै गरौँ भन्ने चाहिँ उसको सोच चाहिँ त्यस्तो छ क्या।
हजुर, आफै गरौँ,
मेन कुरो भ्रष्टाचार र चाहिँ उसले गर्दैन, घुस खाँदैन, कमिसन खाँदैन, त्यो नै सबभन्दा उसको महान काम भनौँ न उसको, त्यो चाहिँ
प्रत्यक्ष काम गर्नुहुन्छ होइन।
काम गर्नुहुन्छ।
र यसरी गर्दा पनि हुने रहेछ त होइन। किन पो यो अगाडि अगाडिको अब जनप्रतिनिधिहरूले चाहिँ नजानेको हो कि नचाहेको हो कि के लाग्छ?
जनप्रतिनिधिहरूले त अब यस्तो नि त माथिदेखि नै त्यही सिक्यो क्या, माथिदेखि नै त्यही सिक्दै आयो क्या।
ए सिकाइ
माथिबाटै कमिसन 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 खालको काम हुन्छ, नखाइ नगर, माथिबाटै खाँदै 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 आउँछ नि, तलकोले सिकिहाल्छ नि।
नखाइ नगर।
अनि माथि नखाए पो, माथि घरको मुल्की मान्छे सही भए पो त्योभन्दा परिवारले गलत काम गर्दैन त होइन। मुल्की नै अब गलत छ भने त उँधोकोले त गलत गरिहाल्छ नि। अनि नेपालको त मुल्की नै खराब हो नि त, मुल्की राम्रो होस् त त्यो कसैको आँट आउँछ त्यो मुनिको निम्न स्तरको कर्मचारीलाई त्यस्तो घुस माग्नु, घुस खानु, कमिसन खानु आँट आउँदैन नि त माथि डह्रो भएको भए।
हो हो,
अब उसैले खान्छ सुरुमा, अनि तल आएर केही भन्नु सक्दैन, भन्नु पनि मिल्दैन, तैँले त खाएको, तैँले नि त खान्छस् नि, मैले मात्रै खाएको भनिहाल्छ त्यो मुनिकोले भन्यो भने। अनि के उसलाई सजिलो छ नि मुनिकोहरूलाई पनि। सिस्टम चाहिँ माथिबाटै बिग्रेको हो क्या, तलबाट बिग्रेको होइन, माथिबाटै सिक्दै आएको, सिक्दै आएको
त्यसले गर्दा हामी सर्वसाधारण पिस्यौँ होइन त,
पिसिम। अनि भ्रष्टाचार गर्ने, काम राम्रो नगर्ने, बजेट जति क्लामलुम खाने, भाग लाउने, अनि पर्सेन्टेज आउने, ठेक्कापट्टा लाग्यो भने त्यस्तो थियो नि त पहिला त।
भाग लाउने है,
अब अहिले ठेक्कापट्टा लाग्दैन, पर्सेन्ट कसैले खानु पाउँदैन, जति बजेट उठ्छ त्यो सबै काममा लगानी हुन्छ। अहिलेको धरानको पिच रोड हेर्नु नि, पहिलाको पिच रोड बनाएको 2 महिनामा पालात पुलुत भएर फेरि बोक्रा उक्रिएर जस्तोको तस्तै हुन्थ्यो, फेरि बनाउनु भने 2 महिनामा।
फेरि बनाउने बेला हुन्थ्यो।
अहिले हेर त पहिलाको भन्दा कति मोटो गरेको छ पिच होइन। अब त्यो सामानहरू पनि त्यस्तै राम्रो हाल्नु लगाएको होला।
हो हो
हामीले आँखाले देख्दाखेरि त पहिलाको भन्दा मोटो गरेको छ नि त, पहिला पातलो गर्थ्यो, भर्सक टालटुल गर्थ्यो, अनि गरिहाल्यो भने पातलो गर्थ्यो।
हो, हजुर हो।
अहिलेको पिचहरू हेर्नु त कति बनाएको छ, कति मोटो बनाएको छ। त्यो कमिसन नखायो भने त्यो नखाइ बनायो त्यस्तो बाटो भयो, कमिसन खाएको भए त्यस्तो हुन्थ्यो त, त्यसको आदि मात्रै हुन्थ्यो। त्यस्तै हो, त्यो हो क्या कुरा।
भनेपछि माथिबाट नै होइन पाठ सिक्दै सिक्दै
तलसम्म सिकेको खानु चाहिँ, खानु यो पर्सेन्ट खानु त अब उनीहरूले नियमै लगाइदिएको रहेछ नि। अब वडामा कुनै ठेक्कापट्टा लाग्यो भने वडा अध्यक्षले 10% त दिनैपर्ने रहेछ, त्यो त नियम बनाएको रहेछ, नियमै 10% दिनुपर्ने त भन्ने नियमै रहेछ त।
नियमै
अनि त्यसरी नियम बनाइदिएको रहेछ।
त्यसले गर्दा बिग्रियो।
अनि मलाई चाहिँ यो बनाउँदाखेरि चाहिँ इन्जिनियर त सँगसँगै आउँछ नि त होइन, किन भन्दैन होला यो इन्जिनियरले यो कुरा चाहिँ हर्क साम्पाङलाई भित्री चाहिँ थाहा थियो होला, त्यो इन्जिनियरलाई सायद थाहा थियो होला, यहाँ खोलाले हान्छ पछि आ होस् के भनिदिनु भनेर भनेन कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो हो भन्ने।
नभएदेखि इन्जिनियरलाई थाहा हुँदैन खोलाको आकार प्रकार हेर्दा। अब खोला माथिबाट उता गएको छ, उताबाट यता गएको छ, अनि यहाँबाट चाहिँ स्वाट्टै खोला कुदाइदिएको भए, यसलाई ठ्याक्क पारी बनाइदिएको भए खोला पनि सिधा आफ्नो बाटो लिएर कुद्थ्यो, पानीको हानाहान पनि पर्थेन। मलाई त यस्तो लाग्छ क्या। अनि कि अब हर्क साम्पाङले नै यहीँ बनाउनु भनेको भए भगवान् जानुन् होइन, नत्र भनेदेखि इन्जिनियरहरू चाहिँ त्यो कुरा थाहा हुनुपर्ने भन्छु म, लाटामोरको हिसाबले क्या।
हजुर है, तपाईँ पनि अनुगमनमा आइराख्नु भएको छ, हेरिराख्नु भएको छ।
यो पहिला यहाँ हाम्रो टोलको केटाहरू फुटबल खेल्थ्यो क्या, फुटबल ग्राउन्ड हो।
हो, फुटबल ग्राउन्ड।
अनि वडा अध्यक्षले चाहिँ अलिअलि जेसिबी ल्याएर जोतेर ग्राउन्ड बनाइदिएको थियो, अनि फुटबल खेल्थ्यो।
हजुर
अनि त्यो यहाँ यसरी ट्याङ्की खनिदिएपछि फेरि हर्क साम्पाङले नै पानी दिएर उहाँ बनेर बन्दैछ अहिले, उहाँले नै त्यो सारिदिनु भयो।
है, त्यहाँ सारिदिनु भयो,
त्यहाँ यहाँभन्दा राम्रो भयो फुटबल ग्राउन्ड, पहिलाको भन्दा राम्रो छ त्यहाँ।
राम्रो बनाइदिनु भएको छ।
तर त्यहाँ चाहिँ अब सबैको सहयोग छ, वडाको पनि सहयोग छ, नगरपालिकाको सहयोग छ, यताउति दाताहरूले पनि अलिक दिएको छ, गरेर त्यत्तिको भएको छ त्यहाँ, यहाँभन्दा राम्रो भएको छ। त्यही भएर यो खोला, यो ट्याङ्की उता भएर खोला यता भएको भए त्यो फुटबल ग्राउन्डलाई पनि खोलाले हान्थेन क्या। यहाँबाट आउँछ यसलाई हान्छ हो, यहाँबाट जान्छ उता फुटबल ग्राउन्डलाई हान्छ खोलाले, यहाँबाट उता जान्छ नि त, उता गएर यता हान्यो त्यो हान्यो नि त फुटबल ग्राउन्डलाई। अब यहाँबाट सिधा जानु पाएको भए फुटबल ग्राउन्डलाई पनि हान्थेन, यसलाई पनि हान्थेन। हामीले देखेको छ है।
ल अहिले भर्खरै यहाँ स्थानीय होइन 13 नम्बर वडा उहाँको चाहिँ खड्क बहादुर मगर बुवासँग कुराकानी गरेँ। उहाँ पनि अनुगमनमै आउनु भएको हो र उहाँले आफ्नो आफ्नो आफूले जानेको प्रतिक्रिया दिनुभएको छ। र अहिले धमाधम ट्याङ्की निर्माण भइरहेको छ र स्थानीय यहाँ पुरानो स्थानीयवासीहरूले जति यो ठाउँ होइन कसलाई थाहा हुन्छ र कसले जानेको हुन्छ र, त्यही भएर पनि उहाँहरूको सरसल्लाह, उहाँहरूले भन्नु भएको कुराहरू चाहिँ जति नै नसुने पनि होइन ख्याल चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। किनभने उहाँहरूको भोगाइ हो होइन, हामी त अब धेरै पछिको हो नि त, त्यही भएर उहाँले आफ्नो भनाइहरू राख्नु भएको छ। यहाँ धमाधम काम पनि भइरहेको छ। इन्जिनियर टोली उता हुनुहुन्छ, तर इन्जिनियर टोलीहरूले पनि हेर्नु भएको होला, नाप्नु भएको होला होइन, खोलाको वेग जाँच्नु भएको होला, त्यसरी नै काम भएको होला। मेयर हर्क साम्पाङको एकदमै बिग फ्यान भनौँ न, उहाँको कामको प्रशंसक होइन, उहाँको सपोर्टर बुवा होइन, उहाँले चाहिँ अब यति राम्रो काम गर्नुभएको छ मेयर हर्क साम्पाङले, तर यो ठाउँ चाहिँ अलिक भएन कि भन्ने कुरा राख्नु भएको छ। उहाँको आफ्नो व्यक्तिगत विचार, उहाँको भोगाइ हो। र अहिले चाहिँ यहाँ मेसिन कराइरहेको छ, आवाज चाहिँ के कस्तो आएको छ होइन थाहा भएन, तर पनि हामी कुराकानी गर्दैछौँ र बिहानैदेखिको यहाँ काम हो र अहिले यहाँ चाहिँ पुरा भइसकेको छ भने अहिले चाहिँ यहाँ गाडी आइसकेको छ। हामी यहाँ देख्न सक्छौँ है, साँझ परिसकेको छ। अहिले थप यो ढलानको लागि मसला आइसकेको छ भने यता रेडी हुनुहुन्छ। यहाँ बिम को ढलान पिल्लर होइन, बिम पिल्लर जे भने पनि यहाँ ढलानको लागि इन्जिनियर टोली पारी हुनुहुन्छ। हेर्दै उहाँहरूसँगको कुराकानी पनि हजुरसँग जोडे नै छु। आधुनिक प्रविधि कति पटक चाहिँ आइसक्यो यो सामान भन्ने कुरा पनि यहाँ थाहा हुन्छ है। यहाँ चेकको लागि चाहिँ यहाँ निकालिराख्नु भएको छ। क्वालिटी क्वान्टिटी होइन। 30 लाख लिटरको खानेपानी सर्दु किनारमा बन्दैछ र आज चाहिँ विशेष गरी सेरवाल ढलान र भित्र पिलर ढलानको काम भएको छ, हुँदैछ र यो आज सकिन्छ र त्यसपछि फेरि थप ढलान हुनेछ। र यो हाइट चाहिँ रहेको छ 20 मिटर र यसै ढलान भइरहेको छ। भित्र सेटिङ गरेको ढलान गरिसक्नु भएको छ भने अर्को साइडमा अब आधुनिक प्रविधि।
कस्तो भयो आज? कति यो तेस्रो ढलाइ, यसलाई के भन्छ?
हजुर,
ऱ्याप
यसलाई सेरवाल भन्छ, सेरवाल।
ए सियर वाल, तेस्रो सियर वाल ढलाइ भयो।
हजुर, तेस्रो सेरवाल। हजुर,
अब कतिवटा माथि उठ्छ?
अब लगभग 2 स्टेप हुन्छ अब।
अझै दुई स्टेप है, 30 लाख लिटर पानी अटाउनु पर्यो नि होइन?
हजुर हजुर हजुर।
टेक्निकली रूपमा भन्नुपर्दा यो कतिको बलियो बन्दैछ यो?
यो बलियो त धेरै बलियो छ। अब हामीले यहाँ रडहरू रेन्फोर्समेन्ट पनि 20को लगाएको छ, सानोमा युज भएको छैन। अब यो सेरवालको मोटाइ पनि धेरै एकदम मोटाइ ठुलो छ भनौँ न। सेरवालको मोटाइ ठुलो छ, राफ्टको पनि ठुलै छ मोटाइ, त्यो भएर एकदम दह्रो छ।
र यो बिचमा अर्को एउटा यो रबर लाउनुको कारण चाहिँ मैले अस्ति पनि सोधेको थिएँ।
यो यस्तो हो, अब जस्तै हामी स्टेप थपेपछि ग्याप बस्न सक्छ नि त, त्यसो भएर पानी लिकेज नहोस् भनेर रबरले वाटर स्टपर भनेर वासरकै काम गर्छ, कुकर जस्तै क्या, रबरको वासर जस्तै।
हजुर, ए वासर रहेछ यो, वासरकै काम है। अह, अब त्यहाँदेखि माथि फेरि लाउँदाखेरि त्यो हुन्छ, त्यसले गर्दा चाहिँ ग्यापमा त्यसले पानी नछिरोस् भनेर रहेछ है।
फेरि लाउँदाखेरि त्यसले हाल्नु पऱ्यो, पानी नछिरोस् भनेर।
अब योसँग यतातिर चाहिँ यो प्रोटेक्सन वाल लागिरहेको छ होइन, यसको लागि पनि अहिले त्यो त्यहीँबाटै ल्याइन्छ, सुन्दर हरिचाबाटै, त्यहीँबाट ल्याएर अब प्रतीक्षामा कति गाडीले आज सक्यो यहाँ?
हजुर, त्यहीँबाट। हजुर, त्यहीँबाट। अहिले 13 गाडी भयो, अब एक गाडी आउँदैछ।
हजुर हजुर
त्यो गाडी अब यहाँ कलममा बाँकी छ थोरै, कलममा 1-1.5 घन्टा गएपछि यहाँ कति हुन्छ अनि कति उब्रिन्छ त्यो फेरि इस्टिमेट गरेर मगाउँछ।
हजुर। जस्तै यो टार्गेट त वैशाखसम्म थियो, अब लगभग लगभग वैशाखको निकै आधा उधी गयो, यो चाहिँ निकै समय जाला जस्तो छ
यो असारमा सकिन्छ, यो धेरै लाग्दैन।
असारमा है। भनेपछि यो गार्ड हाउस पनि बन्दैछ, कति सकियो त्यो चाहिँ?
गार्ड हाउस पनि भन्नु, गार्ड हाउसको कलम उठिसक्यो, कोटिङहरू भयो, कलम भयो, बिम पनि भइसक्यो।
हजुर।
अब बस वाल उठेर फ्लोर बिम स्ल्याब।
30 लाख लिटरको खानेपानी को रिजर्भ ट्याङ्की आज चाहिँ विशेष गरी वाल ढलान, सेरवाल ढलान
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यो आरएमसी अब
ट्याङ्की नजिकै चाहिँ यहाँ गार्ड हाउस निर्माण हुँदैछ। गार्ड हाउसको काम चाहिँ अहिले पिल्लर उठाउने काम भइसकेको छ भने यहाँ भुइँमा चाहिँ सोलिङ गरिसक्नु भएको छ। यो गार्ड हाउस चाहिँ एउटा कोठा अनि बाथरुम टोयलेट हुनेछ। सामान्य होइन गार्ड हाउस अब कस्तो हुन्छ होइन सबैलाई नै थाहा छ, तर यहाँ एकदमै राम्रो बन्दैछ र बन्ने क्रममा छ। यस्तो छ है अहिलेको अवस्था चाहिँ। र दर्शक महानुभाव, आज निकै दिनपछि सर्दु किनारमा यो बन्दै गरेको 30 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की निर्माणको पछिल्लो अवस्थासँगै यो सेरवाल ढलानको कामबारे जानकारी दिनको लागि आएँ र यहाँ स्थानीय बुवासँगको कुराकानी, इन्जिनियरको कुराकानी होइन, यहाँ काम कसरी भइरहेको छ भन्ने बारे जानकारी दिँदै आज चाहिँ साँझ पनि परिसकेको छ र काम त अझै बेलुका मात्र सकिन्छ भनेर भन्नुभएको छ। अब हेरौँ कति टाइममा सक्नुहुन्छ होइन, कस्तो हुनेछ। अवश्य पनि हामी अर्को भिडियोमा जानकारी दिने नै छौँ भन्दै यहाँ चाहिँ हजारौँ हजार श्रमदाताहरू आएर होइन श्रम गर्नुभएको ठाउँ आज चाहिँ यसरी 30 लाख लिटरको रिजर्भ ट्याङ्की बन्दैछ र यहाँ चाहिँ श्रमदाताहरूले सम्भव नभएको कारणले गर्दा अहिले यो धरान खानेपानी, धरान उपमहानगरपालिका खानेपानी बोर्डबाट काम भइरहेको छ। कति लागतमा भनेर चाहिँ मैले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ र आज चाहिँ जानकारी दिइनँ किनभने बोर्ड यहाँ बोर्डमै हेर्नुपर्ने हुन्छ होइन। र म त्यहाँ तल चाहिँ गइनँ र निर्माणबारे जानकारी दिएँ। कस्तो लाग्यो तपाईँहरूको अमूल्य प्रतिक्रिया पनि राखिदिनु होला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा हुन्छु। हस्त नमस्कार।